कथा मेरो जिन्दगीको समिराको कथा भाग 10। सबै पीडाहरू अहिले नै रोएर बगाइदे दिदी, यति भनेर बहिनीले पनि आँसु खसाई। बाहिर जन्तीहरू आएछन्, बाजा बजेको सुनेर थाहा पाएँ। बाजाको तालसँगै मानिसहरू नाचिरहेका थिए। भित्र म भने रोइरहेकी थिएँ। सोचेकी थिएँ भाइ बहिनी सबैलाई राम्रो व्यक्ति बनाएर म आमासँगै जिन्दगीभरि बस्नेछु। तर म छोरी हुँ, छोरीले त ढिलो चाँडो मात्रै हो, जन्मघर छाडेर जानै पर्दो रहेछ भन्ने बिर्सेकी रहेछु। बहिनीले रोएर बिग्रेको मेरो मेकअप ठिक पारिदिई, अब नरो है भनेर भनी, आँखा पनि सुनिसके तेरो। म केही बोलिनँ। केही समयमा मलाई पण्डित बाजेले यज्ञमा बोलाउनु भयो। आमाको हात समाउँदै म यज्ञमा पुगेँ। सुजन जति बेला मौका मिल्छ त्यति बेला मतिर मात्रै हेरिरहनु भएको देख्थेँ। बिस्तारै बिस्तारै विवाहको सम्पूर्ण विधिहरू पुरा भए। जब सिन्दुर हाल्ने बेला भयो, सबै माइती पक्षलाई लुक्न भनियो। दिन ढल्दै गयो अनि विवाहका विधिहरू पनि सकिँदै गए। ती विधिहरू सकिएसँगै म जन्मघरबाट पराई हुँदै गएँ। यदि म छोरो भएको भए मैले कहिले पनि जन्मघर छोडेर जानुपर्ने थिएन। मलाई अन्माएर पराई घर पठाउने बेला यही सोचेर धेरै रोएँ म। मलाई सानो भाइले र सुजनलाई ठुलो भाइले बोकेर हामी बसेर जाने गाडी घुमाए। बाबाले गर्नुपर्ने सबै कामहरू बिहेमा भाइले गरेका थिए। बुवालाई धेरै सम्झिएँ। अरू दिन पनि नसम्झने त होइन, तर बिहे गरेर पराई घर जाँदा झन् धेरै सम्झिएँ। मेरा आँसुहरू धेरै बगे बुवालाई सम्झेर। मलाई गाडीमा राखेर सुजन पनि बस्नुभयो। मेरो छेउमा सुजनको अङ्कलको छोरी बस्नुभएको थियो। मैले आमा भाइ बहिनी सबैलाई हेरेँ। गाउँलेहरूको भिड जम्मा भएको थियो। त्यो भिडमा पनि कहीँ कतै आफ्नो खुसी देखिनँ। मैले मेरो बुवालाई देखिनँ, देख्ने कुरा पनि भएन। बिस्तारै गाडी गुड्न थाल्यो अनि मेरो प्राणभन्दा प्यारी आमाको आँसु पनि बग्न थाले। एउटी छोरीको विदाईमा आमालाई भन्दा बढी पीडा अरूलाई हुँदैन होला। मेरी आमाले त झन् आँसु लुकाएर मुस्कुराएको अभिनय गरिरहनु भएको थियो सारा दिन। म रुँदा आमालाई पनि कति रुन मन लागेको थियो होला, तर उहाँ रुनु भएन मेरो अगाडि। जब मलाई लिएर गाडी अगाडि बढ्यो तब आमाले सहन सक्नु भएन। आमा रोएको मैले गाडीको ऐनाबाट देखेँ अनि म पनि झन् झन् रुन थालेँ। समिराजी नरुनुहोस् न प्लिज। सुजनले मेरो काँधमा आफ्नो एउटा हात राखेर अर्को हातले रुमाल झिकेर पुछिदिँदै भन्नुभयो। छुन त मलाई सुजन बाहेक विकासले पनि धेरै पटक छुनुभएको थियो। कतिपटक म विकासको अँगालोमा बाँधेर रोएकी पनि थिएँ। तर बिहेको दिन सुजनले मायाले गर्नुभएको स्पर्श मलाई अप्ठ्यारो लाग्यो। म रुन छोडेँ। अलि असहज भएको जसरी मैले जिउ चलाएँ र सुजनले बुझ्नु भएछ क्यार, हात हटाउँदै सरी भन्नुभयो। हामी 2 घन्टाको यात्रापछि सुजनको घर अर्थात् मेरो कर्म घरमा पुग्यौँ, जहाँ सुजनकी आमा यानि कि मेरी सासु आमाले मलाई भित्र्याउने पुरा तयारी गर्नुभएको थियो। आँगनमा गाउँका मान्छे र जन्त नगएका आफन्तहरू रत्यौली खेल्दै थिए। कोही बाजागाजामा नाच्न व्यस्त थिए। यति ठुलो घरमा कतै पाइला टेक्ने ठाउँ थिएनन्। त्यति धेरै भिडमा पनि म एक्लै थिएँ, किनकि त्यत्रो भिडमा पनि मेरी आमा थिएनन्, मेरो प्यारो भाइहरू थिएनन् अनि मेरी प्यारी बहिनी थिइन। दिदी विधिअनुसार मेरो गृह प्रवेश हुँदै थियो। एक्कासी सफा आकाशबाट पानी बर्सन थाल्यो। जाडो महिनाको मौसममा पनि कस्तो पानी परेको हो, लक्ष्मी भित्रिँदा मात्रै पर्छ पानी त, गाउँलेहरू कुरा गर्न थाले। मेरो बुवाको मलाई धुमधामले बिदाई गरेर पठाउने रहर थियो। सायद बुवाले माथि बसेर आज मेरो बिदाई हेरिरहनु भएको छ अनि उहाँ खुसीले रुनु पनि भयो होला, त्यसैले पानी पर्यो। मैले मनमा नै सोच्न थालेँ। सबै रीतिरिवाज सकेर गाउँलेहरू घर जाँदा अनि हामीलाई सुत्न भनेर कोठामा हामी जाँदा 2 बजिसकेको रहेछ।
घडी हेर्दा पो थाहा पाएँ। मसँग खासै कपडाहरू थिएनन्। माइतीबाट त केही पनि ल्याएको थिइनँ मैले। बिहेमा दिएको कपडा कुर्ता सुरुवालहरू रहेछन्। सुटकेसबाट एउटा कुर्ता सुरुवाल निकालेर कपडा फेरे। सुजन पनि वासरुम गएर कपडा फेरेर आउनुभयो। कोठामा एउटा मात्रै बेड थियो, छेउमा सोफा थियो। म सोफामा बसेँ। समिराजी आउनुहोस् न, बेडमा नै पल्टनुहोस्, रात धेरै भइसक्यो, बिहान पनि चाँडै उठ्नुपर्छ भोलि, सुजनले भन्नुभयो। म सुजनको हातको सिन्दुर लगाएर समाजको अगाडि पूर्ण रूपमा उहाँको भइसकेको थिएँ। म प्रति उहाँको हक लाग्छ, आफ्नो हक जताउन खोज्नुहुन्छ होला, मनमा नै सोच्दै म बेडमा पल्टिएँ। उहाँले मलाई सिरक ओढाइदिनु भयो र एउटा सिरानी लिएर आफू चाहिँ सोफामा गएर पल्टनुभयो। मैले सोचेकी पनि थिइनँ सुजनले नारीको यतिसम्म इज्जत र सम्मान गर्नुहुन्छ भनेर। केही समयमै सुजन त निदाउनु भयो, तर म निकै बेरसम्म निदाउन सकिनँ। मनमा कुराहरू धेरै नै खेलिरहे। यतिकैमा भोलिपल्ट भयो। बिहान छिट्टै उठेर नुहाएँ। भोलि यो लगाउनु ल भनेर सासु आमाले रातो लेहेङ्गा दिनुभएको थियो। त्यही लगाएर म तयार भएँ। हल्का जाने जति मेकअप म आफैले गरेँ। रेडी भइसक्दा 8 बजिसकेछ। छोरी मान्छेलाई ऐना अगाडि राखिदियो भने दिन गएको पत्तै पाउँदैनन् भन्थे। साँच्चै यो कुरा सत्य लाग्यो त्यो दिन। 5 बजे उठेर नुहाउन गएकी म पूर्ण तयार हुँदा 8 बजिसकेछ। म अझै ऐना हेरेर गहनाहरू लगाउँदै थिएँ। कसैले ढोका ढकढक्याउनु भयो। सुजन सोफामा मस्त निदाउनु भएको थियो। उहाँलाई नउठाई ढोका खोल्नु पनि उचित लागेन मलाई। फेरि सुजनलाई उठाउन पनि म कसरी उठाउँ सोच्दै थिएँ। कति बेर लगाएको ढोका खोल्न पनि। बाहिरबाट कसैको आवाज आयो। ढोका ढकढक गरेको आवाज सुनेर होला सुजन पनि बिउजाउनु भयो। उहाँले फटाफट सोफामा भएका सिरक र सिरानीलाई बेडमा राख्नुभयो अनि उहाँ वासरुमतिर जानुभयो। म भने ढोका खोल्न गएँ। ढोकामा अङ्कलको छोरी हुनुहुन्थ्यो, हिजो मसँगै गाडीमा बस्ने। ए म त भाउजू छिट्टै रेडी हुनु भन्न आएँ कि भाउजू त अलरेडी रेडी भइसक्नु भएछ, यति भनेर उहाँ जानुभयो। सुजन पनि रेडी हुनुभयो र हामी सँगै गयौँ। बिहेमा आउन नपाएका केही आफन्तहरू भोलिपल्ट आएका थिए। धेरैसँग भेट भयो, तर याद कसैलाई गरिनँ मैले। भारी गहना, हेभी ड्रेस दिनभरि लगाएको कारणले गर्दा म धेरै थाकेकी थिएँ। फेरि भोलिपल्ट त म आफ्नो जन्मघर जाने दिन थियो। त्यही सम्झेर पनि म खुसी थिएँ र त्यो सारा थकाइलाई भुलिरहेकी थिएँ। रिसेप्सनको पार्टी सकिएपछि बेलुका आमासँग निकै बेर बोलेँ। मेरो बिहेपछि आमाको अनुहारमा पहिलेको जस्तो चमक नै देखिनँ। भिडियो कलमा कुरा गर्दा पनि आमाको अनुहार एकदमै मलिन थियो। भोलिपल्ट हामी हाम्रो समाजको चलन अनुसार दुल्हन फर्काउन माइत घर गयौँ। अफिसबाट एक महिनाको छुट्टी लिएको थियो मैले बिहेको लागि भनेर। त्यसमध्ये एक हप्ता बितिसकेको थियो। घरबाट अफिस जान आउन त सकिन्थ्यो, तर मैले बिहान पढाउने गरेको क्लास पढाउन सम्भव थिएन। म के गर्ने नगर्ने दोधारमा थिएँ। घरमा सबैले तिम्रो खुसी गर भन्नुभयो। भर्खरै बिहे गरेकी बुहारी माइत बस्न अलि मनले मानेन। फेरि उहाँहरूको पनि त एउटै मात्र छोरा, एउटै बुहारी, कति सपना होलान्। दुविधा नै दुविधामा अल्झिरहेको थिएँ म। मैले पढाएको कोर्स पुरा हुन 3 महिना बाँकी थियो। 3 महिना माइत बसेर कोर्स पुरा गराउने र पढाउन छोडेर अफिसमा मात्रै काम गर्ने निर्णय गरेँ मैले। सबैले सहमति जनाउनु भयो मेरो कुरामा। सुजनले पनि निकै साथ दिनुहुन्थ्यो मलाई। जे होस्, म खुसी थिएँ जिन्दगीमा। विवाह नामसँग म जति डराएकी थिएँ त्यति नै सुन्दर जीवन भएको थियो मेरो विवाहपछिको। सुजनलाई मेरो अतीत सबै थाहा थियो, त्यसैले म ढुक्क थिएँ। सुजन निकै प्रेम गर्नुहुन्थ्यो मलाई। म माइती घर बसेर पढाउन्जेल हप्तामा 2-3 पटक आउनुहुन्थ्यो। बिस्तारै बिस्तारै दिनहरू बित्दै गए। 3 महिना पनि कति छिटै बित्यो। मैले पढाएको सबै पैसा आमाको नाममा राखिदिएँ। सानो भाइ पनि एसएलसी सकेर +2 गर्दै थियो।
प्लस 2 सम्मको पढाइ सकेर सेकेन्ड लेफ्टिनेन्ट लड्छु भन्थ्यो र हामीले पनि उसको इच्छाअनुसार भाइलाई साथ दियौँ। ठुलो भाइले स्कलरसिपमा नाम निकालेर एमबीबीएस गर्दै थियो। आमालाई पनि उसले काठमाडौँ लिएर बस्न थालेको थियो र बहिनी ज्वाइँ पनि काठमाडौँमै बस्न थालेका थिए कामको सिलसिलामा। आमालाई हामीले एउटा पसल राखिदिएका थियौँ। त्यसले घर व्यवहार चलाउन निकै सजिलो भएको थियो र हामीलाई आर्थिक रूपमा पनि निकै सजिलो भएको थियो। यता घर अफिस गर्दा गर्दै दिन बित्थ्यो मेरो। शनिबार छुट्टी हुँदा आमालाई भेट्न जान्थेँ। अरू दिन त छुट्टी भए मात्रै घरमा हुन्थेँ म, नत्र त बिहान बेलुका मात्रै हो। मलाई घरमा बुबा आमा र सुजनले धेरै साथ दिनुभएको थियो। परिवारमा बुझ्ने सासू ससुरा र श्रीमान भएपछि हरेक कामहरू सजिलै बन्दा रहेछन्। हामीमा भएको मानसिक पीडा पनि बिस्तारै बिस्तारै कम हुँदै जाँदो रहेछ र जिन्दगीमा प्रेम र मायामा विश्वास गर्दिनँ भनेर हरेस खाएको मान्छेले पनि फेरि प्रेमलाई अँगाल्दो रहेछ। यस्तै हुँदै थियो मेरो जीवनमा पनि। उता सानो भाइले पनि सेकेन्ड लेफ्टिनेन्टमा नाम निकालेको थियो। ऊ ट्रेनिङको लागि जाँदै थियो। मेरो माइतीको आर्थिक अवस्था सुध्रिँदै थियो, या भनौँ अहिले त्यस्तो केही पनि दुःख थिएन। खाना लाउन पुगेकै थियो। राम्रै आर्जन हुन्थ्यो पसलबाट पनि। केही ठुलो काम पर्यो भने बहिनी र मैले सघाउँथ्यौँ र उता भाइहरू पनि निकै जिम्मेवार थिए। माइतीमा सबै राम्रै हुँदै गएको कारणले र यता बाबाको अफिसमा पनि कामहरूको लोड बढेको कारणले मैले पनि आफूले काम गर्दै गरेको अफिस छाडेँ। बाबा र सुजनको सल्लाहमा म पनि उहाँहरूसँगै अफिस जान थालेँ। सुजन र मैले विवाहपछि धेरै समय सँगै बिताउन पनि पाएका थिएनौँ। त्यसैले हामी केही समयको छुट्टी लिएर घरबाट इलाम घुम्न गयौँ। इलाम पुगेर हामी होटलमा बस्यौँ। म एकैछिन बाहिरतिर घुमेर आउँछु भनेर निस्किएकी थिएँ। मैले त्यहाँ सबिनलाई देखेँ। अलिकति पनि परिवर्तन भएको थिएन सबिन। जस्तो पहिला भेट्दा देखेकी थिएँ त्यो बेला पनि उस्तै हुनुहुन्थ्यो। सायद सबिनले मलाई देख्नुभएको थिएन। म हल्का छेकिएर उहाँलाई हेरिरहेँ। त्यसपछि म एकछिन पनि बाहिर बस्न सकिनँ। फर्किएर रुममा गएँ। सुजन गीत सुन्दै हुनुहुन्थ्यो। म सुजनको नजिकै गएँ अनि उहाँको अँगालोमा बाँधिएर बसिरहेँ। सुजनले मेरो निधारमा चुम्बन गर्दै भन्नुभयो, लभ you प्यारी, I love you too my dear husband. मेरो मुखबाट पहिलो पटक सुजनको लागि लभ you भन्ने शब्द निस्कियो। मनमा माया थियो या थिएन थाहा भएन, तर सुजन बिना एक्लै अगाडि बढ्ने हिम्मत थिएन ममा। दिन बित्दै गयो। हामी इलाम, पोखरा, लुम्बिनी, मनाङ, मुस्ताङ सबै ठाउँ गरेर लगभग एक महिना घुम्यौँ। त्यसपछि घर फर्कियौँ। बीचबीचमा आमा र यता घरमा बाबा आमासँग कुरा भइरहन्थ्यो, कहिले आउँछौ तिमीहरू? तिमीहरू नहुँदा त घरै शून्य हुँदो रहेछ। सुजनको आमा सधैँभरि फोनमा यस्तै भन्नुहुन्थ्यो। बुहारी भए पनि छोरी जत्तिकै माया गर्नुहुन्थ्यो मलाई। मैले पनि आफ्नो कर्तव्य के हो बुझेकी थिएँ। त्यही भएर पनि हाम्रो परिवारमा खुसी मात्रै थियो। दिन महिना गर्दा गर्दै हाम्रो विवाह भएको पनि वर्ष दिन बितेछ। यो अन्तरालमा बहिनीको पनि छोरी जन्मिसकेकी थिए। सानो भाइको ट्रेनिङ सकिँदै थियो अनि ठुलो भाइको पनि एमबिबिएसको पढाइ मजाले चलिरहेको थियो। उसको विवाहको पनि कुरा चल्दै थियो। एक दिन म अफिसमा काम गर्दै थिएँ। मलाई एकदमै असहज महसुस भइरहेको थियो। बेसरी वाकवाकी लाग्ला जस्तो भएर म वासरुम गएँ, तर जति भमिट गर्न खोजे पनि भमिट भएन। त्यो दिन बाबा घरमै बस्नुभएको थियो। सुजन र म मात्रै थियौँ अफिसमा। मलाई झन गाह्रो भयो। एक्कासी रिङ्गटा लागेर त्यहीँ ढल्छु जस्तै भयो। सुजनले घरमा फोन गरेर बाबालाई अफिस बोलाउनु भयो र हामी हस्पिटल गयौँ। हस्पिटल पुग्ने बित्तिकै मलाई स्लाइन पनि चढाइयो। प्रेसर एकदमै कम रहेछ उहाँको। डाक्टरले प्रेसर हेर्दै भन्नुभयो। पहिलादेखि नै मेरो प्रेसर एकदमै कम हुन्थ्यो। पहिला त झन् बेला बेलामा फेन्ट पनि हुन्थेँ म। विवाहपछि यस्तो केही पनि भएको थिएन। एक्कासी त्यस्तो भएको देख्दा डर पनि लाग्यो।
डाक्टरले विभिन्न टेस्टहरू लेखिदिनु भयो र हामीले ती टेस्टहरू गरायौँ। रिपोर्ट केही समयमा आउँछ, बस्दै गर्नुहोस् है भनेर डाक्टर त्यहाँबाट जानुभयो। फुड पोइजनिङ होला भनेर मनमा नै सोचिरहेकी थिएँ। फेरि एक महिनादेखि घुमेको र बाहिरको हावापानी र खानेकुराहरूको तालमेल नमिलेर पनि हुनसक्छ मनमा यस्तै सोच्दै थिएँ। तर सुजन र बाबा भने एकदमै आत्तिनु भएको थियो। मैले सुजनलाई पनि नआत्तिनु भनेर सम्झाएँ। त्यति बेलासम्म स्लाइनको बोतल रित्तिसकेको थियो। म रेस्टमा नै थिएँ। हामी रिपोर्ट कुरिरहेका थियौँ। एकैछिनमा रिपोर्ट आयो भनेर हामीलाई डाक्टरले बोलाउनु भयो। हामी भित्र गयौँ। कङ्ग्रेचुलेसन्स, हजुरहरू प्यारेन्ट्स बन्दै हुनुहुन्छ। उहाँको प्रेग्नेन्सी रिपोर्ट पोजिटिभ आएको छ, डाक्टरले हामीतिर हेर्दै भन्नुभयो। सुजन एकदमै खुसी हुनुभयो। उहाँको मुहारमा दौडिरहेका खुसीका रेखाहरू म प्रष्ट देख्न सक्थेँ। मलाई भने खासै बच्चाको रहर थिएन, तर पनि सुजन खुसी भएको देख्दा म पनि नरमाई बस्न नै सकिनँ। सुजनले मलाई हस्पिटलमा नै अँगालो हाल्नुभयो। सबैले हामीतिर नै हेरिरहे जस्तै लागेको थियो। आज म धेरै खुसी छु समिरा, उहाँले भन्नुभयो। उहाँले नभने पनि मैले उहाँ कति खुसी हुनुहुन्छ भनेर पहिल्यै थाहा पाइसकेकी थिएँ। हामी हस्पिटलबाट सरासर घर गयौँ। हस्पिटलबाट घर नपुगुन्जेलसम्म बाबा आमाले धेरै पटक फोन गर्नुभएको थियो। हामी आउँदैछौँ यति भनेर 2 डब्बा मिठाई किनेर हामी घरमा गयौँ। बाबा पनि अफिस सकेर घर आउँदै हुनुहुन्थ्यो। घर पुग्ने बित्तिकै आमाले आत्तिँदै सोध्नुभयो के भएको थियो भनेर। सुजनले आमालाई मिठाई खुवाउँदै भन्नुभयो, हजुर अब नातिनीको हजुरआमा बन्दै हुनुहुन्छ आमा। आमा पनि साह्रै खुसी हुनुभयो। मलाई अँगालो हाल्दै बधाई छ छोरी भन्नुभयो। अब आमा बन्ने भएपछि आफ्नो अझै धेरै ख्याल गर्नुपर्छ नि है तिमीले, आमाले भन्दै हुनुहुन्थ्यो। मैले पनि मुस्कुराउँदै हस् भनिदिएँ। यतिकैमा बाबा पनि अफिसबाट आइपुग्नुभयो। बाबा पनि धेरै खुसी हुनुभयो यो खबर सुनेर। हाम्रो परिवारलाई मैले त्यति धेरै खुसी कहिले पनि देखेकी थिइनँ। सबैजना खुसी भएको देख्दा मेरो आँखाबाट आँसु खस्न थाल्यो। ओठ मुस्कुराइरहेका थिए अनि आँखामा आँसु बगिरहेको थियो। पहिलो पटक आँसु खस्दै गर्दा पनि अलिकति पनि पीडा भएको थिएन मलाई। एक थोपा आँसु पनि खसाउने होइन नि त्यहाँ भनिदिएको छु, सुजनले मेरो आँसु पुछ्दै भन्नुभयो। अब त हामी बाबा आमा बन्दैछौँ है, यस्तै भनेर सुजनले मलाई उठाएर 3-4 फन्का घुमाउनु भयो। सबैजना हाँस्नुभयो। म लजाएँ। उता माइतीमा पनि आमालाई फोन गरेर सुनाएँ यो कुरा। धेरै खुसी हुनुभयो आमा पनि। उहाँको खुसी प्रत्यक्ष हेर्न मन थियो, तर छोरीको जातले मन लाग्यो भन्ने बित्तिकै कहाँ आमालाई देख्न पाउँथ्यो र। सुजनको घरमा मलाई छोरीलाई झैँ माया गरेर राख्नुभएको थियो। सायद उहाँहरूको छोरी नभएर होला। जति नै माया गरे पनि बुहारी थिएँ म त्यो घरको। मैले मेरो कर्तव्य भुलेकी थिइनँ। म घरमा सबैको ख्याल राख्थेँ, अफिस जान्थेँ। उहाँहरूले पनि मेरो धेरै ख्याल राख्नुहुन्थ्यो। मलाई गाह्रो गह्रौँको काम कहिल्यै लगाउनु भएन। मलाई के मनपर्छ के मन पर्दैन, के खाना हुन्छ या हुँदैन, सबै कुराको ख्याल गर्नुहुन्थ्यो आमाले। सुजन पनि यस्तो बेलामा थोरै पनि टेन्सन लिनु हुँदैन भनेर अफिसको सबै प्रेसर आफैले लिनुहुन्थ्यो। म धेरै खुसी थिएँ सुजन जस्तो श्रीमान र भगवान जस्तो सासू ससुरा पाएर। दिनहरू बित्दै गए। म प्रेग्नेन्ट भएको पनि 7 महिना लागिसकेको थियो। पेट बढेर बाहिर निस्किएको थियो। सुजन सधैँ छोरी भन्दै बाहिर निस्किएको मेरो पेटमा कान राख्दै सुन्नुहुन्थ्यो अनि कुरा गर्नुहुन्थ्यो। मलाई पनि छोरीको रहर त धेरै थियो, तर भगवानले छोरा नै दिए पनि मेरो खुसी कम हुनेवाला थिएन। घरमा सबै खुसी हुनुहुन्थ्यो। दिनहरू बित्दै गए र मेरो 9 महिना पनि लाग्न थालिसकेको थियो। अब घरमा एउटा सानो पार्टी राखेर यो खुसी सेलिब्रेसन गर्ने कुरा भयो।
नेपालमा बेबी सावर गर्ने चलन त त्यति थिएन, तर पश्चिमी देशहरूको सिकोले गर्दा अलिअलि प्रभाव भने परिसकेको थियो। आमाहरूले दही चिउरा खुवाउने कार्यक्रम भनेर सबै पाहुनाहरू बोलाउनु भयो। पार्टीको पुरा तयारी सुजनले गर्नुभयो। नजिकको आफन्तहरू बोलाइएको थियो। सबैजना गर्दा यस्तै 50-60 जना थिए होलान्। म रातो गाउनमा सजिएकी थिएँ। बहिनीले आएर मम टु बी लेखेको पेपर छड्के पारेर लगाइदिए अनि टाउकोमा क्राउन पनि लगाइदिए मलाई। उता सुजनलाई पनि ड्याड टु बी लेखिएको पेपर छड्के नै पारेर लगाइदिए। जिन्दगीमा नयाँ नयाँ अनुभवहरू गर्दै थिएँ अनि पल पल आमा बन्दै गर्दाको पीडा र खुसीलाई समेटेर यादहरू बटुल्दै थिएँ। कति यादहरू क्यामेरामा कैद गरिएका थिए त कति यादहरू दिमागमा। पार्टी सुरु भएर अन्त्य पनि हुँदै थियो। सबैको ध्यान मतिर थियो। सबैले केही न केही गिफ्ट ल्याएर दिएका थिए। राति हुँदै गयो। लगभग 8 बजेको थियो होला। मलाई एकदमै पेट दुख्न थाल्यो। सबैजना रमाइलो गरिरहनु भएको थियो। मैले गाह्रो भयो भनेर अरूलाई दुःख दिन मन लागेन। सहन सक्ने जति सहेँ, तर एकदमै गाह्रो हुन थाल्यो मलाई। म केही नबोली कोठामा जान खोजेँ। बहिनी आइपुगी। के भयो तँलाई दिदी, किन माथि हिँडेकी? बहिनीले सोधी। केही होइन, थकाइ लाग्यो, अब रेस्ट गर्नु पर्यो भनेर मैले दुखेर बिगारेको मुखमा हत्तपत्त झुटो मुस्कान मुस्काउँदै बहिनीसँग झुटो बोलेँ। ल ल हिँड, म पुर्याइदिन्छु तँलाई माथिसम्म, बुनुले भनी। नाइ भन्न मन थियो, तर आफैलाई धेरै गाह्रो भएर हिँड्न पनि सकिरहेको थिइनँ। त्यसैले म बुनुको हात समाउँदै रुमसम्म पुगेँ। कपडा चेन्ज गर्न मन थियो, तर सकिनँ। यतिकैमा बेडमा पल्टेर निदाउन खोजेँ। झन्झन धेरै दुख्न थाल्यो मलाई। म पेट समाएर रुन थालेँ, बेडमा छटपटाउन थालेँ। त्यतिकैमा सुजन आइपुग्नु भएछ। समिरा, के भयो तिमीलाई? मेरो हालत देखेर आत्तिँदै सुजनले सोध्नुभयो। म केही बोल्न सकिनँ, आँखा चिम्म गरेँ। आँखा खोल्दा म हस्पिटलमा थिएँ। पेट दुख्न छोडिसकेको थियो। सुजन मेरो छेउमा बस्नुभएको रहेछ। उहाँको अनुहार अँध्यारो थियो, मलिन थियो। उहाँतिर हेर्दै बोल्न थालेँ म। खुसी मनाउँदै गरेको दिनमा पनि मैले रमाउन पाइनँ, न त अरूलाई नै रमाउन दिएँ है। कति अभागी म। मेरो आँखाबाट आँसु खसे। जे नि बोल्छौ तिमी, पिटौँ? सुजनले मेरो आँसु पुछ्दै भन्नुभयो। त्यतिकैमा डाक्टर आउनुभयो। सुजनले के भएको हो भनेर डाक्टरलाई सोध्नुभयो। डाक्टरले त्यस्तो केही भएको होइन, गर्भवती भएको बेलामा यस्तो हुनु सामान्य हो भनेर डिस्चार्ज गरिदिनु भयो। सबै कति आत्तिनु भएको रहेछ। घर आएपछि सबै सामान्य भयो। आमा, बुनु, भाइहरू घर फर्कनुभयो। मेरो उही पुरानो दिनचर्या सुरु भयो, तर अब म अफिस पनि जान सक्दिनँ थिएँ। घरमै बसेर अफिसको कामहरू गर्थेँ। सासु आमाले निकै ख्याल राख्नुहुन्थ्यो मेरो। 9 महिना लागेदेखि पेट निकै दुख्न थालेको थियो। धेरै पटक होस गुमाउँथेँ म पेट दुखाइले। एक दिनको कुरा हो, म काम गर्दै थिएँ। पहिले जस्तै साह्रै पेट दुख्यो। पेटको दुखाइ सहन निकै गाह्रो भयो मलाई। म त्यहीँ ढलेँ। जब आँखा खुल्यो म हस्पिटलको बेडमा थिएँ। म जुरुक्क उठ्न खोजेँ। स्लाइन दिइरहेको थियो। मलाई उठ्न अप्ठ्यारो भयो। छेउमा बस्नुभएको सुजनले मलाई उठ्न दिनु भएन। नउठ न, डाक्टरले रेस्ट गर्नु भन्नुभएको छ, उहाँले भन्नुभयो। म ढल्किएँ। एकदमै रिङ्गटा लागिरहेको थियो मलाई, सायद कमजोरीले होला। मलाई होस आएको कुरा सुनाउन सुजन बाहिर जानुभयो। बाबा आमा पनि सुजनसँगै भित्र आउनुभयो। मेरो कति चिन्ता थियो उहाँहरूलाई, त्यो उहाँहरूको अनुहारबाट प्रष्टै देख्न सकिन्थ्यो। उहाँहरूको अनुहार मलिन देख्दा मलाई एकदमै नरमाइलो लाग्थ्यो।
केही समयपछि मलाई अझै हस्पिटल बस्नुपर्छ अरे भनेर डाक्टरले भन्नुभयो। हस्पिटल जान र औषधि खान भनेपछि मरेको जुनी लाग्ने मान्छे म। आमा बन्ने भएपछि सजिलैसँग हस्पिटल जान्थेँ र सधैँ औषधि खान्थेँ। साँच्चै एउटा मान्छेले पनि कति फरक पार्दो रहेछ जिन्दगीमा। मेरो बच्चा मेरो लागि अनि मेरो परिवारको लागि खुसी थियो। हामी उसको लागि जे गर्न पनि तयार थियौँ। एक दिन म हस्पिटलमा नै थिएँ। मेरी आमा र सासु आमा हुनुहुन्थ्यो मसँग। बहिनी ज्वाइँ भेटेर घर फर्कनु भएको थियो। भाइहरू बिजी भएर आउन पाएका थिएनन्। सुजन र ससुरा बुवा अफिस जानुभएको थियो। त्यो दिन सुजन अफिस जान नै मान्नुभएको थिएन। नगई नहुने भएकाले मात्रै करले जानुभएको थियो अफिसमा। बाबालाई छोडेर उहाँ हतारिँदै हस्पिटल आउन लाग्नु भएको रहेछ। आउँदा आउँदै बीच बाटोमा सुजन चढेर आउनुभएको कारमा टिप्परले ठक्कर दिएको रहेछ। कोही अन्जानको बोली सुनेर थाहा पायौँ। आमा मलाई कुर्न बसेको ठाउँमा नै रुन थाल्नुभयो। म त्यहीँ हस्पिटलको बेडमा थिएँ। शरीरमा अलिकति पनि ताकत थिएन, तर पनि खबर सुनेपछि म कसरी कसरी आफ्नो हातमा भएको सबै पाइपहरू थुतेर जुरुक्क उठेछु र सुजन भनेर रुँदै रुँदै सकि नसकी हिँडेर बाहिर गएछु। सुजनको दुर्घटना हस्पिटल नजिकै भएको रहेछ। पुलिसहरूले म भएकै हस्पिटलमा ल्याए। बाबा पनि रुँदै आउनुभएको थियो। म हस्पिटलकै कपडामा थिएँ। नर्सहरूले मलाई बाहिर देखेपछि भित्र समाएर बेडमा ल्याएर सुताइदिए। आमाहरू सुजन भएतिर जानुभएको थियो। केही समयमा सुजनलाई म भएको रुम अगाडि हुँदै लगियो। मैले राम्रोसँग त देखिनँ उहाँलाई, तर पनि जति देखेँ त्यो देखेर आफ्नो मन थाम्न सकिनँ। यो भाइ त बाँच्दैन होला, 206वटा हड्डी टुक्रिएर 500वटा भएको होला। मन बुझाउने बाटो मात्रै हो हस्पिटल ल्याउनु, बाँच्दैन यो भाइ। कसैले सुजनको बारेमा यस्तो भन्दै गरेको सुने। मलाई झन पीडा भयो। उहाँको पीडाको अगाडि आफ्नो पीडा शून्य लाग्न थाल्यो। उता सुजनको उपचार भइरहेको थियो, यता मलाई धेरै पीडा हुन थाल्यो। पेट दुखाइ सहन पनि गाह्रो भयो। मैले आमालाई सुनाएँ। केही समयमा डाक्टर आएर मलाई हेर्नुभयो। उहाँको अवस्था एकदमै क्रिटिकल हुँदै गइरहेको छ। अहिले डेलिभरी नगराए जे पनि हुन सक्छ। अपरेसनको तयारी गर्नु सिस्टर, छिटो छिटो डाक्टरले भन्नुभयो। खै के को परीक्षा लिँदै थिए भगवान्ले हाम्रो। एकातिर मेरो श्रीमान जीवन र मृत्युसँग लडिरहनु भएको थियो अनि अर्कोतिर म र मेरो बच्चा। सायद भगवान्ले हरेक दुःख र पीडा भन्ने चिज मेरै भाग्यमा मात्रै राखिदिएका थिए होलान्, नत्र यति धेरै त कसैले पनि भोग्नु पर्दैन थियो होला। म दुखाइले गर्दा अर्धचेत अवस्थामा थिएँ। केही समयमा मलाई अपरेसन थिएटरमा लगियो। लट्याउने सुई लगाइदिएर डाक्टरहरूले आफ्नो काम गर्न थाले, तर मलाई एक एक पीडा महसुस भइरहेको थियो। सायद त्यो सुईले पनि केही काम गरेको थिएन। सुजन एक पलको लागि पनि मेरो दिमागबाट हट्नु भएन। उहाँलाई कति बेला देखौँ र अँगालौँ झैँ भइरहेको थियो। म एकदमै आतुर थिएँ। भगवानको नाम लिँदै मनमा नै भनिरहेकी थिएँ, भगवान मेरो श्रीमान र मेरो सन्तानको रक्षा गर्नुहोस् है। मेरो पीडा पल पल बढ्दै गयो। म मरे पनि मेरो श्रीमान र मेरो सन्तान, मेरो परिवारको खुसीलाई केही पनि नहोस् भगवान। म बरबराउँदै थिएँ। धेरै नबोल्नुहोस् न तपाईँ, आराम गर्नुहोस्, डाक्टर यस्तो भन्दै हुनुहुन्थ्यो। यस्तो सोच्दा सोच्दै पीडाले कति बेला आँखा चिम्लन पुगे पत्तै भएन। सुईले पनि असर गर्दै थियो होला। ठ्याक्कै एक घन्टापछि होस आएछ मेरो। सायद सुईले काम गर्न छोडेछ क्यारे। मैले बिउजाउने बित्तिकै मेरो सुजनलाई कस्तो छ, भेटाइदिनुहोस् न मलाई प्लिज भन्दै डाक्टरसँग बिन्ती गर्न थालेँ। यसो पेट छामे, पेट थिएन मेरो। झन आत्तिएँ। मेरो बच्चा खोइ भनेर आएको जति बलमा चिच्याएँ म। एकैछिन मेरो हंसले ठाउँ छोड्यो। बच्चा त्यो कोठामा कतै थिएन, न त मेरो पेटमा नै थियो।
तपाईँ एकदमै कमजोर हुनुहुन्छ, त्यसमाथि बच्चाको पनि वेट नपुगेर उसलाई आइसियुमा राखिएको छ। एकजना नर्सले मलाई चुप गराउँदै भन्नुभयो। आमाले पनि हो भन्नुभयो। आमाले भनेपछि मैले पत्याएँ। म कति अभागी आमा, जन्मेपछि आफ्नो सन्तानको अनुहारसम्म हेर्न पाएकी थिइनँ। छोरा भयो भनेर आमाको मुखबाट सुने। कस्तो होला मेरो छोरो? म उसलाई हेर्न एकदमै आत्तिएँ, तर म उठेर हिँड्न सक्ने अवस्थामा थिइनँ। पुरै शरीर दुखेको थियो। अपरेसन गरेको भएर शरीर उठाउन पनि नसकिने अवस्थामा थिएँ। एकातिर सन्तान, अर्कोतिर सुजन। म सुजन अनि छोरा दुवैलाई हेर्न तडपिएकी थिएँ। डाक्टरले दुवैको कोठामा जान मिल्दैन भन्नुभयो। मैले धेरै नै जिद्दी गरेँ। आमाले पनि हात जोडेर बिन्ती गर्नुभयो। आफ्नो सन्तान जतिसुकै ठुलो किन नहोस्, आमाको लागि सधैँ सानै हुने रहेछ। मेरी आमाले मेरो छटपटी देख्न नसकेर भनौँ या मेरो जिद पुरा गर्न डाक्टरको सामु बिन्ती गर्न लाग्नुभयो। मेरी बुढी आमालाई हात जोडेर गरेको बिन्ती नाइ भन्न सकेनन् डाक्टरले। हजुर आफै उठ्न बस्न नसक्ने हुनुभएको छ, कसरी जानुहुन्छ? त्यहाँभित्र जान पनि मिल्दैन, बाहिरबाट हेर्ने भए लगिदिन्छु, यति भन्नुभयो एकजना नर्सले। जसरी पनि हेर्ने म, यति बोलेँ र मलाई नर्सले सुजन भएको रुमसम्म चेयरमा राखेर लैजानुभयो। त्यहाँ पुगेपछि जे देखेँ मैले सहनै सकिनँ। म सुजन भन्दै चिच्याएर रोएँ, बेसरी कराएँ। एक थोपा ताकत नभएको मेरो ज्यान कति बेला उठेर सुजनलाई अँगालो हाल्न पुगेछु थाहा नै भएन। सुजनको रुममा कोही थिएन, न त त्यहाँ कुनै उपचार नै भइरहेको थियो। मेरो सुजनलाई एउटा सेतो कपडाले अलिकति मुख देखिने गरेर पुरै शरीर ढाकेर राखिएको रहेछ। म सुजनलाई अँगाल्दै रोएँ, सुजन बोल्नुहोस् न प्लिज, हजुर मलाई एक्लै छोडेर जान पाउनुहुन्न सुजन। हाम्रो मायाको निशानी हाम्रो छोरा जन्मिएको छ सुजन, उसलाई हजुरको मायाको खाँचो छ। म हजुरको साथ बिना एक्लै अगाडि बढ्न सक्दिनँ, मलाई एक्लो पारेर तपाईँ जान पाउनुहुन्न। उठ्नुहोस् न छिटो, उठ्नुहोस्। म रोएँ, चिच्याएँ, झन् झन् रोएँ। मलाई आमाले सम्झाउनु भयो, डाक्टरले सम्झाए, तर म एकहोरो सुजन सुजन भन्दै रोइरहेँ, कराइरहेँ, रोइरहेँ। रुँदा रुँदै म निकै कमजोर भएछु। फेरि बेहोसिएँ म। बेहोसीमै पनि सुजनको नाम लिएर बरबराएँ। अरे पुरै 8 घन्टापछि होस आएछ मलाई। होस आएपछि थाहा भयो सासु आमा पनि रुँदा रुँदै बेहोस हुनुभएछ। कुन आमाले आफ्नो आँखा अगाडि आफ्नो सन्तानको मृत शरीर देख्न सक्छ होला र? झन् मेरी सासु आमाको त सुजन एक्लो सन्तान हुनुहुन्थ्यो। नातिको अनुहार हेरेपछि आमा अलि सम्हालिनु भएछ। सुजनको लास लगेर जलाए रे। म हस्पिटलमै बेहोस हुँदा म रुँदै रुँदै यी सबै कुराहरू सुनिरहेकी थिएँ। मेरो छोरा जन्मिएको पुरा 12 घन्टा भइसकेको थियो। मैले अनुहारसम्म हेर्न पाएकी थिइनँ। मेरो सुजन त एकदमै असल र इमान्दार हुनुहुन्थ्यो। आफ्नो भन्दा पनि धेरै परिवारको खुसी हेर्नुहुन्थ्यो। भगवान्लाई पनि राम्रो मान्छे नै चाहिने रहेछ। सानै उमेरमा चुडेर लगे मेरो सुजनलाई। सुजन मात्रै लगेनन् भगवान्ले, मेरो जीवनको सिन्दुर पुछिदिए, घाँटीको पोते चुडाइदिए अनि रङ्गीन कपडा मात्रै मन पराउने मेरो जिन्दगीमा सेतो रङ मात्रै छाडिदिए। त्यति मात्रै खोसेनन् भगवान्ले, मेरो सन्तानको बाबु खोसे, मेरो परिवारको छोरा खोसे। अभागी कर्म मेरो, बरु म मरेर जाउँ तर उहाँको जिन्दगी फिर्ता दे भगवान् भन्दै अपरेसन थिएटरबाट प्रार्थना गरेकी थिएँ। मेरो प्रार्थना कहिल्यै सुनेनन् पापी दैवले। हरेक पीडा मैले नै सहनुपर्ने कस्तो किस्मत लेखिस् तैँले दैव। मेरो जिन्दगीमा गरिबीको अभावदेखि लिएर माया गर्ने मान्छेको दबाव, अनि एक्लो जिन्दगीको सङ्घर्ष, धोकापछिको पीडा अनि श्रीमानसँगको वियोग। हे जिन्दगी, त मसँग के चाहन्छस्? एकैपटक लैजा सबै खोसेर। पल पल अझै तडपिएर बाँच्न सक्ने हिम्मत छैन मेरो। अन्तिम पटक श्रीमानको मुख पनि देख्न पाइनँ। बिहान अफिस जान गाह्रो मान्दा मैले नै सुजनलाई भरे भेट भइहाल्छ नि सुजन, काम पनि त गर्नुपर्छ नि, म यहीँ त हुन्छु नि भन्दै सम्झाएर पठाएकी थिएँ। तर मलाई के थाहा अब फेरि हाम्रो कहिले भेट हुँदैन भनेर। छिटै आउनु है भन्दै बाई गरेको मेरो हातले एक्कासी उहाँको मृत शरीर अँगाल्नुपर्छ भन्ने थाहा पाएकी भए म त्यो दिन मात्र होइन, कहिले पनि सुजनलाई आफूबाट टाढा पठाउने थिइनँ। आगोसँग डर लाग्छ मलाई। गाउँमा जाँदा जाडो महिनामा आगो ताप्न आउनुभन्दा उहाँले भन्नुभएको थियो, चितामाथि जलाउँदै गर्दा कति पोले होला मेरो सुजनलाई। मेरो श्रीमानको लास लगेर अन्तिम संस्कार पुरा गर्दा पनि मैले एकपटक उहाँलाई देख्न पाइनँ। अन्तिम पटक पनि मुख देख्न नपाएकोमा आफैलाई अभागी भनौँ या भाग्यमानी भनौँ, आफ्नो श्रीमानलाई जलाउँदै गरेको देख्न नपरेकोमा। उहाँलाई चितामा लग्दै गर्दा म पनि हस्पिटलमा बेहोस थिएँ। उहाँलाई जलाएर खरानी बनाउँदा मलाई पनि जलाइदिएको भए पुण्य मिल्ने थियो त्यो मान्छेलाई। म के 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 बरबराउन थालेँ। म रोएको देखेर धेरैले सोधे। कतिलाई त म माथि के घटना घटेको छ भनेर थाहा थिएन, कतिलाई थाहा थियो। म रोएको देख्दा बिचरा भन्थे धेरैले। कतिले त मेरो दुःखमा आँसु पनि खसाले। मैले आफूलाई सम्हाल्नै सकिरहेको थिइनँ, मात्रै रुँदै थिएँ, चिच्याउँदै थिएँ, अलाप विलाप गर्दै थिएँ। मेरो श्रीमानको वियोगमा घरि बेहोसिँदै घरि होसमा आउँदै थिएँ। नर्सले एउटा बच्चा च्यापेर मेरो छेउमा सुताइदिँदै भन्नुभयो, अब दुध चुसाउन सक्नुहुन्छ हजुरहरूको बच्चालाई। अनि यसरी रोएर कमजोर नपार्नुहोस् आफूलाई। समयमा खाना अनि दबाई लिने गर्नुहोस्, नत्र घाउ निको हुँदैन फेरि, अनि हजुरलाई नै गाह्रो हुन्छ फेरि। त्यसमाथि दुध पनि चुसाउनुपर्छ बच्चालाई। तपाईँ आफै कमजोर हुनुभयो भने यो जन्मिएको बच्चालाई पनि केही हुन सक्छ, अप्ठ्यारो पर्न सक्छ। यति भनेर नर्स त्यहाँबाट जानुभयो। म केही बोलिनँ। छेउमा सुतेको बच्चातिर हेरेँ, जसलाई मैले 9 महिना कोखमा राखेर जन्म दिएको थिएँ। सुजन र मेरो मायाको चिनो, हाम्रो छोरा। उसलाई देखेपछि मनमा बाँच्ने आशा पलायो। उसलाई दुध चुसाउँदै गर्दा पनि आनन्द महसुस भयो। एकछिन अगाडि मर्न पाए हुन्थ्यो भनेर सोचेको मेरो दिमागले अब यसको लागि भए पनि बाँच्नुपर्छ भनेर सोच्न थाल्यो। सुत्केरी अवस्था अनि सुजनको मृत्युको वियोग र नुन नखाएको मेरो शरीरमा परिवारको माया र साथले हिम्मत दिएको थियो। लगभग एक हप्ताको हस्पिटल बसाइपछि मलाई डिस्चार्ज गरियो। डिस्चार्ज गरेर घरमा पुग्दा सेतो कपडा लगाएर आफ्नो छोराको अन्तिम संस्कार गर्न बस्नुभएको मेरो ससुरा बुवालाई देख्दा मलाई झन् धेरै सुजनको सम्झना आयो। म रुँदै कोठासम्म पुगेँ। कोठामा झुन्डिएको हाम्रो बिहेको तस्बिर, घुम्न जाँदा कैद गरिएका तस्बिरहरू देख्दा एकछिन मन सम्हाल्नै सकिनँ। म झन् बेसरी रोएँ। जुन दिन मेरो जिन्दगीमा एउटा खुसी थपियो, त्यही दिन मेरो अर्को खुसी लुटिएको थियो। अब विगत सम्झेर हुनेवाला केही पनि थिएन। त्यसैले मैले मेरो सुजनलाई मनमा राखेर उहाँको एउटा ठुलो सपना पुरा गर्ने अठोट लिएँ। बिस्तारै मैले आफूलाई पहिलाको जस्तै बनाउँदै गएँ। 45 दिन पुगेपछि मलाई सबैले सेतो रङ छोडेर अरू रङ पनि लगाउन भन्नुभयो। तर सुजन बिना उजाडिएको मेरो जिन्दगीमा देखावटी रङ्गीन बनाउन मन लागेन मलाई। म सेतो कपडा नै लगाउँथेँ सधैँ सधैँ। मेरी आमा जतिपटक भेट हुँदा पनि रुनुहुन्थ्यो मलाई सेतो कपडामा देखेर। तर म उहाँलाई सम्झाउँथेँ। यति हिम्मतवाली भइसकेकी थिएँ। नभएर पनि के गर्नु, मुटुमाथि ढुङ्गा राखेर पनि हाँस्दै हिँड्नु पर्दो रहेछ। जति नै भित्रबाट कमजोर भए पनि आफूलाई कमजोर महसुस गराउन दिइनँ। छोराको लागि र मेरो सुजनको लागि आफूलाई बलियो बनाउँदै गएँ।
बिस्तारै दिनहरू बित्दै गयो। छोरा पनि वर्ष दिन पुगिसकेको थियो। म छोरालाई बाबा आमासँग छोडेर अफिस जान्थेँ। अफिसमा बाबाको काम पनि सम्हाल्थेँ अनि सुजनले देख्नुभएको सपनाको लागि पनि काम गर्न थालेँ। घरमा खाली भएको समयमा उपन्यास लेख्न थालेँ। फेसबुकमा सेयर गरेका कथाहरू त धेरैले मन पराउनुहुन्थ्यो। किताब पनि निकाल्छु, त्यही नै थियो मेरो सुजनको सपना। मैले लेखेको उपन्यास, जसमा केही काल्पनिक कुराहरू मिसाएर मैले मेरो जिन्दगीका तीता मिठा अनुभवहरू भोगाईलाई शब्दमा उतारेकी थिएँ, त्यही किताबमा काम गर्न थालेँ। छोरा ठुलो हुँदै थियो, बोली राम्रो आएको थिएन। एक दिन म अफिसबाट घर आउँदा खोइ कता भेटेछ कुन्नी, उसले एउटा सुजनको फोटो च्यापेर बाबा बाबा भन्दै रहेछ। त्यो देखेर साह्रै रुन मन लाग्यो। हुन त उसले चिनेर बाबा भनेको थिएन होला, तर पनि सुजनको फोटो च्यापेर बाबा भन्दै गर्दा मैले मन थाम्नै सकिनँ। छोरालाई छातीमा टाँसेर बेसरी रोएँ। कति अभागी कर्म रहेछ छोरा तिम्रो, एकपटक अनुहार पनि देख्न पाएनौ आफ्नो बाबुको। खास मेरो सुजन आज हामी माझ हुनुभएको भए कति खुसी हुनुहुन्थ्यो होला है। हाम्रो छोराले बाबा भन्दै गरेको सुन्दा मनमा नै सुजनलाई सम्झिएर धेरै रोएँ। किताबको कामले गर्दा छोरालाई खासै समय पनि दिन पाएकी थिइनँ, माइत पनि गएकी थिइनँ। एक दिन आमाले भिडियो कलमा रुँदै गुनासो गर्नुभयो, पहिला हप्तै पछि आउने मेरी छोरी आजभोलि महिनौसम्म पनि आउँदिन भन्दै। मन नभएको त कहाँ हो र आमा, ज्वाइँ नभएपछि उहाँले गर्ने सबै काम म एक्लैले गर्ने गरेको छु। मैले उहाँको एउटा सपना पुरा गर्नु छ, निष्ठुरी नसम्झनुहोस् है, बरु बेला बेलामा हजुर पनि आउँदै गर्नुहोस् न यता। आमालाई सम्झाएँ। मेरी आमा कति प्यारी, कति सोझी अनि कति धेरै सहनशीलता छ। म पनि उहाँ जस्तै बन्न चाहन्थेँ। सानो भाइको पोस्टिङ सुरु भइसकेको थियो। बहिनीले म्यानेजमेन्टमा +2 सकेर फेरि ल पढेकी थिए। ठुलो भाइ एमबिबिएसको फाइनल इयरमा थियो। सबै भाइ बहिनी सफल भइसकेका थिए। बुवाले मलाई दिनुभएको भाइ बहिनीप्रतिको सबै जिम्मेवारी मैले पुरा गरेँ। बुबा हाम्रो साथमा नहुनु भए पनि उहाँले खुसी हुनुहुन्छ होला, मैले उहाँले दिनुभएको जिम्मेवारी पुरा गरेको देखेर। ठुलो भाइको बिहे भइसकेको थियो। बुहारीले स्टाफ नर्स पढेकी थिइन्। मेरो आमाको धेरै ख्याल गर्थिन्। उनी धेरै बुझ्ने थिइन्। आफ्नो सारा सपना त्यागेर सासु आमाको स्याहार गरेर बस्ने बुहारी अहिलेको जमानामा पाउन सम्भव थिएन। कस्तो बुहारी पर्ने हो भनेर म सधैँ चिन्तित हुन्थेँ। आफूले सकुन्जेल त हेरौँला आमालाई, तर केही भयो भने मेरी आमालाई बुहारीहरूले हेर्लान् कि नहेर्लान् भनेर धेरै पिर लाग्थ्यो। तर त्यो डर पनि हटेको थियो मेरो। उता विकासको र निशाको पनि डिभोर्स भएछ। एउटा सँगै पढेको साथीले सुनाएकी थिए मलाई, छोरी विकासलाई छोडेर अर्कैसँग गई निशा भनेर। एकैछिन निशालाई सम्झिएँ। आफ्नो कोखमा 9 महिनासम्म राखेर जन्माएको सन्तानलाई छोडेर अर्कोसँग जान कसरी सके कि होला? कस्तो निष्ठुरी मन उसको। म त बरु मरेर जान सक्छु, आफ्नो सन्तान बिना एक पल पनि कल्पना गर्न सक्दिनँ। एक दिनको कुरा हो, म अफिसको काम सकेर किताबको काम कहाँ पुग्यो भनेर बुझ्न जाँदै थिएँ। त्यो दिन हिँड्दै गएको थिएँ, नजिकै भएकाले। बाटो अलिक सुनसान थियो, अँध्यारो पनि हुनै लागेको थियो। त्यसैले म अलिक छिटो छिटो हिँड्दै थिएँ। छापाखाना पुग्नै लागेपछि दुईजना केटाहरूले बाटो छेक्दै भने, ओ मैया, यति हतारमा कता जान लागे कि? हामी त यतै छौँ त। मेरो बाटो छोड्नुहोस्, नत्र राम्रो हुने छैन। मैले रिसाउँदै भने, के गर्छौ मैया? यति भनेर एउटाले मेरो साडीको फेर समायो। तिम्रो बुढा नभए पनि के भयो त? तिम्रो जवानीको प्यास मेटाउनको लागि हामी छौँ नि मैया। तिमी हामी दुवैको इच्छा पुरा हुने अनि कसैलाई थाहा पनि नहुने। जाम हिँड। उनीहरूले हाँस्दै मेरो नाडीमा समाए। मैले उनीहरूको शब्द सुनेर रिस कन्ट्रोल गर्नै सकिनँ। आएको बलले एउटाको गालामा झापड हानिदिएँ र आफ्नो साडी ताने। तँ विधवाले मलाई झापड हान्ने? ओइ, यसको हात समात त। मैले झापड हानेको केटाले भन्यो। म भाग्न खोजेँ तर सकिनँ। अर्कोले मेरो हात समायो। एउटा छोरी मान्छेको लागि उसको इज्जतभन्दा प्यारो केही हुँदैन। उनीहरूले मेरो त्यही इज्जत लुट्ने कोसिस गर्दै थिए। उनीहरूले मलाई बाटोभन्दा अलिक तल लगिसकेका थिए। मैले उम्किन धेरै प्रयास गरेँ तर सकिनँ। मैले झापड हानेको केटा मतिर आयो। छोड्दे मलाई, तेरो के बिगार गरेको छु र मैले भन्दै म कति चिच्याएँ। तर त्यो पापीले मेरो कुरा किन सुन्थ्यो र? झन् हाँस्दै मेरो अगाडि आयो। एउटाले मेरो हात समाएको थियो। म आज मर्छु होला भनेर सम्झेर धेरै रोएँ। घरमा भएको छोरालाई सम्झिएँ। म भइनँ भने के होला उसको हालत? त्यो केटाले मेरो काँधमा हालेको साडीको फेर निकाल्दै गर्न लाग्दा मैले त्यो केटाको हान्न नहुने ठाउँमा हानिदिएँ। त्यो केटा त्यहीँ ढल्यो। अनि अर्को केटाको हातमा बेसरी टोकिदिएँ। त्यो केटा पनि मरे भन्दै मलाई छोडेर हात हेर्न थाल्यो। म त्यही मौका छोपेर भागेँ। भाग्दा भाग्दै म निकै पर पुगेछु। अलिकति मानिसहरूको भिडमा पुगेपछि बल्ल चैनको सास फेरेँ र एउटा ट्याक्सी चढेर म घर गएँ। हस्याङ पस्याङ गर्दै घर पुगेकी थिएँ। घरमा कसैलाई के भनौँ कि नभनौँ आजको घटनाको बारेमा सोच्न थालेँ। फेरि मैले कसैलाई केही नभनी तिनीहरूलाई सजाय दिलाउने निर्णय गरेँ। घरमा बुढाबुढी भएका सासू ससुरा हुनुहुन्थ्यो। उहाँहरूलाई तनाव दिन मनले मानेन। त्यो दिन आमाले खाना बनाउनु भएको रहेछ। मन नलागी नलागी पनि अलिकति खाना खाएर म कोठामा गएँ। रातभरि निदाउन सकिनँ। कति गाह्रो छ छोरी मान्छे भएर बाँच्न। त्यही माथि पनि एकल महिला भएर बाँच्नु त जिउँदै मर्नु सरह नै थियो। समाजमा कसैले बिहे गरेको यति छिट्टै लोग्ने टोकी, कति अलक्षिणी, यस्तै यस्तै भनेर पनि कुरा काट्थे। कसैले त मेरो छोरालाई दोष दिन्थे, जन्मिने बित्तिकै बाउ टोक्यो भनेर। भोलिपल्ट म अफिस चाँडै निस्किएँ। निस्कने बेलामा आमाले किन चाँडै जान लागे कि भनेर भन्नुभयो। मैले काम छ धेरै आमा भनेर टार्न खोजेँ। अँध्यारो अनुहार देखेर होला, के भएको छ तिमीलाई भनेर सोध्नुभयो। केही होइन आमा, म निस्किएँ है, समयमै औषधि लिनुहोस् अनि बाबुलाई पनि खाना खुवाइदिनुहोस् ल, बुबालाई आज अफिस आउनु पर्दैन भनिदिनुहोस्। यति भनेर म स्कुटर चलाएर चौकी गएँ। ती केटाहरू विरुद्ध उजुरी गरेर म अफिसमा कफी पिउँदै थिएँ। फोन आयो। कसको फोन रहेछ भनेर हेरेको छापाखानाबाट म्यानेजरको फोन आएछ। उठाएर कुरा गरेँ। एकपटक आउनु, भेटेर कुरा गरौँ भन्नुभयो। म गएँ। छापाखाना त्यो दिन बन्द रहेछ। गेट पालेबाट थाहा पाएँ। म्यानेजर एक्लै बसेको रहेछ। बिदाको दिनमा पनि किन बोलाएको होला, मनमा कुरा खेल्यो। म्यानेजर मुसु मुसु हाँस्न थाल्यो मलाई देखेर। अनि बस्नुहोस् न भनेर आफ्नो छेउको कुर्सी देखायो। म अलिक परै बसेँ। यतै आउनुहोस् न, म्यानेजरले भन्यो। म यहीँ ठिक छु, के कुरा हो भन्नुहोस् न। मैले अलि असहज हुँदै भने। नराम्रो नसोच्नुहोस् न मिस, ठिक छ, हजुर त्यहीँ कम्फर्टेबल हुनुहुन्छ भने त्यहीँ बस्नुहोस्। मैले हजुरको सबै कथा राम्रोसँग पढेँ। लगभग प्रुफ रिडिङको काम सकिनै लाग्यो। कभर राख्न बाँकी छ। त्यो चाहिँ हजुरले डिजाइन गर्नुभएको कभरभन्दा यो कभर राख्न पाए अझ राम्रो हुन्थ्यो कि भनेर। म्यानेजरले मुस्कुराउँदै यति भनेर मलाई एउटा बुक कभरको डिजाइन देखाउनु भयो। कभरको डिजाइन एकदमै मन पर्यो मलाई, जहाँ मैले मेरो सुजनको लागि लेखिएको लाइनहरूको साथमा उहाँको तस्बिर पनि राखिएको थियो। मैले राम्रो छ यति मात्रै भने। हजुरले गर्नुभएको त्याग, सङ्घर्ष अनि आफ्नो श्रीमानप्रतिको प्रेम, यो कथा पढेर मैले राम्रोसँग बुझेँ मिस, त्यसैले यो कभर डिजाइन गरेको हुँ। मैले आफैले हजुरको लागि कभर डिजाइन गरिदिएको छु। अनुमति छ भने यही राख्न लगाउँ, उहाँले भन्नुभयो। हुन्छ सर, अनि धेरै धेरै धन्यवाद, अहिले म निस्कन्छु है। यति भनेर म त्यहाँबाट निस्किएँ। मेरो छोरा 2 वर्षको हुँदै थियो अनि सुजनले छाडेर जानुभएको पनि 2 वर्ष नै भएको थियो।
मेरो जिन्दगीमा यति धेरै सङ्घर्षहरू मैले भोगेको छु कि आज मलाई जस्तो सुकै पीडासँग पनि डर लाग्दैन। मेरो साथमा एउटा साहस छ जस्तो लाग्छ। जीवन भनेकै एउटा खोला जस्तै रहेछ। कहिले शान्त बग्छ, कहिले बाढी आउँछ, कहिले सुक्ने अवस्थामा समेत पुग्छ, तर उसले आफ्नो गति, आफ्नो दिशा कहिले पनि परिवर्तन गर्दैन। मैले पनि मेरो जिन्दगी त्यसै गरी कटाइरहेको छु। अहिले मेरो साथमा मेरो परिवार हुनुहुन्छ। सानै भए पनि आमा आमा भनेर तोती बोली बोल्ने छोरा छ। श्रीमानको साथ छैन, त्यसको दुःख हमेसा मेरो मनमा खड्किरहनेछ। निशाको र विकासको डिभोर्स भए पछाडि विकासले धेरै भेट्ने कुरा गर्ने प्रयास गर्नुभयो, तर मैले कहिले पनि उहाँसँग भेट्न चाहिनँ। उहाँ मेरो विगत हो। विगतलाई मैले विगतमा नै छोड्नु जरुरी सम्झेँ, ठिक सम्झेँ। मेरो लेखाइले गर्दा मेरो फेसबुकमा जोडिएका थुप्रैले मलाई विवाहको प्रस्ताव राखे, तर मलाई कसैको पनि प्रस्ताव स्वीकार्य छैन। हुन त मेरो उमेर भर्खरै विवाह गर्ने भएको छ, तर पनि मेरो जीवनको उद्देश्य विवाह गरेर घरजम गर्नु होइन। म जसको जीवनमा बेहुली बनेर गएकी थिएँ उसैको नाममा मेरो जीवन कटाउने छु। उसको साथ नपाए पनि हाम्रो मायाको चिनो मेरो साथमा छ। आफ्नो छोरा र छोरी दुवैको माया दिनुहुने मेरो सासू ससुरा साथमा हुनुहुन्छ। भाइ, बुहारी, आमा, बहिनी, ज्वाइँ सबैले मेरो साथ निभाएका छन्। हजारौँ उतार चढावको बिचमा पनि मुस्कुराउने अनेक बहाना दिएका छन् मेरो परिवारले मलाई। त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। बिस्तारै अब लेखनको कार्यलाई अझ अगाडि बढाउँछु। बाबालाई बिजनेसमा पनि सघाइरहेको छु, छोरा पनि हेरेकै छु र परिवार पनि सम्हालेकै छु। मेरो जिन्दगीको यहाँसम्मको यात्रामा म धेरैचोटि लडेँ, धेरैचोटि शिथिल भएँ, धेरैचोटि थाकेँ, तर अहिले उठेको छु। भनिन्छ मान्छे जति पटक लड्छ त्यति नै ऊ बलियो भएर उठ्छ। सायद म पनि धेरै पटकको पीडाले होला अहिले अझै बलियो भएकी छु। कुनै पनि ढुङ्गा मूर्ति बन्नुभन्दा पहिले त्यो ढुङ्गालाई हजारौँ पटक पिटिन्छ, चुटिन्छ, काटिन्छ, तोडिन्छ, मोडिन्छ, अनि मात्र त्यसले एउटा आकार पाउँछ। सायद भगवानले मेरो जिन्दगीलाई पनि त्यही ढुङ्गा जसरी नै सजाउनु भयो। अहिले कहिले पीडा दिनुभयो, कहिले दुःख दिनुभयो, कहिले के कहिले के, हजारौँ चुनौतीहरूलाई सामना गर्दा गर्दै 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 सायद आज म पनि एउटा मूर्ति हुन लायक भएको छु। र साधारण ढुङ्गा र मूर्तिबीचको फरक त हामी सबैले थाहा पाउन सक्छौँ। मलाई लाग्छ मेरो मात्रै होइन, हामी सबैको जिन्दगी त्यो साधारण ढुङ्गाभन्दा केही माथि नै अवश्य छ। यस्तो ढुङ्गा जसलाई कसैले आस्थाले ढोक्छन्, कसैले मायाले ढोक्छन्। मेरो जिन्दगीको यहाँसम्मको यात्रामा मलाई साथ दिनुहुने, माया दिनुहुने र हौसला दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया।